संविधान संशोधनको बहस तात्यो, सिट मात्रै कम, रास्वपा दुईतिहाइ नजिक। हो दर्शकवृन्द, संविधान सभामा 182 सिट जितेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दुईतिहाइ बहुमतको अत्यन्त नजिक पुगेको छ। संसदमा दुईतिहाइ बहुमतका लागि आवश्यक संख्या 184 सिट हो। अर्थात् रास्वपालाई अब केवल दुईजना सांसद थपिए दुईतिहाइ पुरा हुने अवस्था देखिएको छ। राजनीतिक वृत्तमा अहिले सबैभन्दा ठूलो चर्चाको विषय यही बनेको छ। यदि रास्वपाले दुई सांसदको समर्थन पाए संविधान संशोधन गर्ने बाटो खुल्न सक्छ। नेपालको संविधान 2072 संशोधन गर्न संसदमा कम्तीमा दुईतिहाइ बहुमत आवश्यकता हुन्छ। अहिलेको परिणामले रास्वपालाई त्यो लक्ष्यबाट मात्र दुई सिट टाढा राखेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार अब स्वतन्त्र सांसद, साना दल वा गठबन्धनको समर्थन पाएमा रास्वपा तत्कालै दुईतिहाइ बहुमत पुर्याउने सम्भावना देखिन्छ। यस विषयमा पार्टी सभापति रवि लामिछानेले भने, जनताले दिएको यो म्यान्डेट परिवर्तनको संकेत हो। अब देशलाई स्थिरता र सुधारतर्फ लैजाने जिम्मेवारी हाम्रो काँधमा आएको छ। उता विपक्षी दलहरूले भने दुईतिहाइ बहुमतको प्रयोग जिम्मेवार ढङ्गले हुनुपर्ने चेतावनी दिएका छन्। उनीहरूका अनुसार संविधान संशोधन जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति आवश्यक हुन्छ। अहिलेको परिणामसँगै नेपालमा संविधान संशोधन हुने कि नहुने भन्ने विषयले राजनीतिक बहस झनै तातेको छ। आगामी दिनमा संसदमा हुने समीकरणले देशको राजनीति कुन दिशातिर जाने हो भन्ने चासो बढेको छ।